पूर्वी नेपालका बालबालिकाहरूमा अटिजमको समस्या बढ्दो मात्रामा देखिएपछि अभिभावकहरूलाई अटिजम न्यूनिकरणको तालिम दिएको छ। अटिजमका बारेमा धेरै अभिभावकहरूलाई जानकारी नहुने हुँदा बच्चाहरूमा थप समस्या जटिल बन्ने गरेको छ। धेरै अभिभावकहरूलाई आफ्ना बच्चा किन फरक छन् भन्ने थाहा नहुँदा समस्या जटिल बन्दै गएको अवस्थामा तालिम दिएको हो। ससाना बालबालिकाहरूमा बढी मात्रामा देखिने अटिजमका लक्षणहरू देखा परेसँगै परिवार र समाजमा समेत चिन्ता बढ्दै गएपछि अभिभावकहरूलाई सचेतना दिन तालिम दिएको हो। काठमाडौँको बेथेस्डा ग्रेसल्यान्ड एकाडेमीसँगको सहकार्यमा इटहरी स्थित अविनाश चाइल्ड केयर सेन्टरले इटहरीमा 15 दिने अभिभावक बालबालिका तालिम आयोजना गरेको हो। तालिमको आज समापन समेत गरिएको छ। बेथेस्डा ग्रेसल्यान्ड एकाडेमीको सञ्चालक तथा अटिजम क्षेत्रको वरिष्ठ प्रशिक्षक एनजी डेङजेङपाले अभिभावक बालबालिका तालिमको प्रशिक्षण गरेका थिए।
सहयोग गरिरहनु भएको छ होइन, त्यो अकुपेसनल थेरापिस्ट भयो, स्पिच थेरापिस्ट भयो, सबैजनाले सहयोग गरिरहनु भएको छ, कग्निटिभको भयो है। त्यसमा चाहिँ के हो भने अगर अभिभावकले नै बुझ्नु भएको छैन भने चाहिँ अब थेरापिस्टहरूले के गर्यो कसो गर्यो त थाहा हुन्न नि त अभिभावकहरूलाई। सो म चाहिँ मेन फोकस चाहिँ पेरेन्ट्स चाइल्ड ट्रेनिङलाई नै दिन्छु होइन। प्रोफेसनल चाहिँ जति जे गर्यो भने पनि थेरापिस्टले थाहा पाएन, I mean I'm sorry, पेरेन्ट्सले थेरापिस्टहरूले जति गर्यो भने प्रोफेसनल चाहिँ जति गर्यो भने पनि यो कन्डिसनको बारेमा, यो अवस्थाको बारेमा चाहिँ तपाईँले अभिभावकलाई जानकारी छैन भन्यो भने चाहिँ अलिकति बच्चालाई गाह्रो होला कि भन्ने मलाई लाग्छ। हो नै त्यही।
अनि नेपालको अवस्था कस्तो छ अहिले यतिखेर?
नेपालमा त दिनको दिन म त थुप्रै बढेको मात्रै देख्छु। आजकल त मेन स्ट्रिम स्कुल्समा भन्दा पनि यो अरू स्कुल्सतिर सेन्टर्सहरू बेसी खुलिएको देख्छु है। थुप्रै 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 स्कुल्सहरू आएको छ, सेन्टर्सहरू आएको छ होइन। यसमा चाहिँ एकदमै यो ग्लोबल क्राइसिस।
पूर्वी नेपालमै पहिलो पटक अटिजम भएका बच्चाहरूको अभिभावकहरूलाई अटिजमका बारेमा सचेतना तालिम दिएको आयोजकले जनाएको छ। 2 हप्ते तालिममा सुनसरी, मोरङ, झापा, उदयपुरका 30 जना अटिजम भएका बच्चाहरूको अभिभावकको उपस्थिति रहेको थियो। तालिममा अटिजम भएका बालबालिकाहरूलाई कसरी हेरचाह गर्ने र सामान्य जीवनयापन गर्न सहयोग पुग्ने तौर तरिका सिकाउनका साथै आधारभूत थेरापीको बारेमा समेत प्रशिक्षण गराइएको थियो।